बाई। ए लिची जस्तै छ, तर यो लिची पनि होइन। म चाहिँ अब ड्युटी जान थालेको, ड्युटी सुरु भयो। नेपाली दाइहरू चाहिँ जानु भइसक्यो। अब म एक्लै छ, पछाडि दुईजना म्यानमारहरू छ, उनीहरू अहिले एकछिनमा आउँछ। आज त पानी परेको छ, मौसम कस्तो दामी भइरहेछ नि त, कस्तो सफा भइरहेछ। यसमा आँप चाहिँ छ क्या छ अहिले। पानी परेको थियो, मौसम कस्तो कस्तो दामी भइरहेछ है मौसम। मलेसियामा पानी चाहिँ परिरहेको छ है, दिनकै जस्तै परिरहेको छ। पानी पर्छ, फेरि एकछिन फेरि गर्मी हुन्छ, पानी पर्छ फेरि एकछिनमा गर्मी हुन्छ। जे होस् हरियाली चाहिँ हरियाली नै हुन्छ। नेपाल जस्तै हो, कस्तो दामी दामी हुन्छ। घर हेर्नु न कस्तो दामी दामी, त्यो सानो सानो टाइलको बनाएको घरहरू यो कस्तो दामी दामी घरहरू हुन्छ है। जस यहाँतिर पनि घर चाहिँ सानो सानो भए पनि साह्रै राम्रो राम्रो लाग्छ घरहरू। कस्तो चिटिक्क परेको हुन्छ क्या, राम्रो राम्रो घरहरू बनाएको हुन्छ। सानो सानो भए पनि होइन, राम्रो घर बनाएको हुन्छ। हेर्दै कस्तो दामी दामी छ है यो घर। तर यो सब यो के भन्छ यो माथि हाल्ने खै के हो भन्छ, यसको नाम त मलाई पनि थाहा छैन, कमेन्ट गर्नु है यो यसको नाम के हो। यो माथिबाट हाल्ने यो के भन्छ त्यो माथिबाट हाल्ने चिजलाई, यो यसलाई के भन्छ यो, कमेन्ट गरेर भन्नु है। कस्तो दामी हुन्छ यतातिर। मैले भनेको थिएँ नि त, यता चाहिँ जे कुरा नि फल्या फल्या गर्छ भनेर। त्यहाँदेखि त हामी हो जे कुरा नि यहाँतिर फल्या फल्या गर्छ, कहिले पनि टुट्दैन। यतातिर पानी परिराखेको हुन्छ नि त, पानी परा परा गर्छ, अनि एकछिन फेरि गर्मी हुन्छ, फेरि पानी पर्छ, त्यस्तै भइराखेको हुन्छ। त्यही भएर यहाँतिर जहिले नि हरियाली भइरहेको छ क्या, जे कुरा नि फल्या फल्या गर्छ। आँपहरू त झन् थाम्नै नसक्ने गरी फल्छ, टन्नै फल्दो रहेछ आँपहरू। आँपहरू सबै थोकहरू फल्या फल्या गर्छ। जस ठिकै छ, पानी पर्छ, मौसम राम्रो भएर नि होला। त म हाम्रो नेपालमा त यसरी त जे कुरा नि फल्या फल्या त देखिने, त्यो आँपहरू पनि एकचोटि मात्र फल्थ्यो। ड्युटी जाने निस्केको घरहरू कस्तो दामी दामी छ है, सानो सानो घर भए पनि मलेसियामा मलाई चाहिँ यही ठिक लाग्छ। सानो सानो घर छ, कस्तो राम्रो राम्रो छ क्या। पर पुगिसक्यो। पानी परेको कस्तो दामी भइरहेछ है मौसम आज। मौसम चाहिँ राम्रो भइरहेछ जस आज। हात्तीले त के हान्लै जस्तो गर्छ त, नाक ठाड ठाड बनाएर बस्छ त। रेस्टुरेन्ट यही हो, अब रेस्टुरेन्टमा आइपुग्यो होइन। पानी परेर कस्तो दामी भइरहेछ है मौसम आज। त्यस रमाइलो लाग्छ, चिसो चिसो छ, ठिकै छ। मसँग रेस्टुरेन्ट चाहिँ यही हो, यही हो रेस्टुरेन्ट चाहिँ। हाम्रो नेपाली दाइहरू चाहिँ गइसक्नु भएपछि भित्रै छिर्सियो। नेपाली दाइहरू चाहिँ मभन्दा अगाडि नै आइपुग्यो। आज त खाजा किन्ने तपाईँको टर्न है। आज हाम्रो दर्शन दाइले किन्नुहुन्छ खाजा। ए गर्छ त। हजुर, आज हाम्रो दर्शन दाइले किनेको नि त, हिजो मैले किनेको थिएँ नि त। अँ, त्यो नै मसँग कुरो गरेको खालि अस्ति नै त्यसले बियर खाने भन्दै थियो, अनि किनिदिउँ नि त भनेर।
सस्तो अझ यहाँनिर चाहिँ उयो सस्तो पर्छ। त्यो मलाई 5% हो, 5% त क्यानै किन्दाखेरि पनि सस्तो पर्छ।
यहाँ 7-Eleven मा चाहिँ सस्तो पर्ने?
त्यही,
कुरा गरिहालेको अगाडि। निकाल्यो पनि सक्छ फेरि अब।
म भन्दैछु कुरो गर्दैछु, फेरि ऊ यो उनलाई सोधिबस्छ, उयो गर्छ। म झन् अब हामीहरूलाई नै झन् सस्तो परोस् भनेर झन् उयो गर्नु खोजेको, उसले त गरड्याङ्ग निकालेर त यो उसले सस्तो पर्छ अरे भनेर।
ए,
5%
ए।
त्यसलाई 16 रुपियाँ 17 रुपियाँ पर्छ त्यसलाई उयो के भन्छ?
सुजो भन्दा पो सस्तो पर्छ। हस्, खाइसक्यो।
महँगो चाहिँ पर्छ।
हस्, खाइसक्यो। 7-Eleven यहाँनिर खाजाहरू, 7-Eleven यहाँको मलेसियाको फेमस हो यो, सबैभन्दा फेमस 7-Eleven यही हो।
फेरि खाना खाएको बेला पऱ्यो।
के खानुहुन्छ तपाईँ? मकैको मिठो लाग्छ हजुर? किन दाइ?
हिजो त्यो किन्नुको सट्टा यो 48 रुपियाँ किनेको भए एउटा एउटा उयो गर्दाखेरि यसलाई कति पर्छ थाहा छ? यो कति पर्सेन्ट यो 5% 5%को हिजोको 4.5 मात्रै अझ झन् यो अब
अलि हिजो यो किनेको यो चाहिँ सस्तो भयो थियो यो बियर टाइगर चाहिँ
यो अब सस्तो नि, यो कतिवटा यो छवटालाई 48 रुपियाँ अनि सस्तो परेन।
यो चाहिँ अलिक सस्तै पर्दो रहेछ।
अन्त
के गर्नु त दाइ, खाइसक्यो अब बाँकी भोलि पर्सि ल पैसा आएपछि। अब के खाऊँ के खाऊँ के खाऊँ के खाऊँ भने बिस्कुट खाइदिने, बिस्कुट बिस्कुट। यो हामीले सानोमा यति धेरै खान्थ्यो नि यो बिस्कुट, यसमा क्रिम हुन्छ है, सेतो सेतो क्रिम हुन्छ। सानोमा हामीले टन्नै खान्थ्यो, अब यही खाइदिने आजलाई खाजा। जुसहरू नखाने किन?
नखाने जुस कफी छ त।
ल जाउँ त्यसो भए। पैसा कसले दिनु? मैले दिनु पैसा?
म दिन्छु लु।
म दिनु, तपाईँ यो समाउनु, म दिन्छु, म दिन्छु हस्, साँच्चै हो, यो समाउनु, म दिन्छु पैसा।
साँच्चै?
Ambil video kat manager kata dah dia tengok gambar kat sini, kami ambil gambar.
Hello, मेरो चाहिँ ब्रेक टाइम भयो हो, पानी परिरहेको थियो, कस्तो दामी मौसम भइरहेको छ। ब्रेक टाइम भएको, अब चार्जर ल्याउनै बिर्सेछ, चार्जर लिनु जानु पऱ्यो। अनि मोबाइलमा चार्ज पनि छैन, तर यो आइफोनमा त खासै चार्ज पनि टिक्दैन त्यति साह्रो त, खास चार्ज नटिक्दो रहेछ यसमा। पानी परेको थियो भर्खरै, कस्तो दामी भइरहेको छ है मौसम। युट्युबमा मैले भिडियो अपलोड गरेको छ दुईवटा, कस्तो लाग्छ लाइक कमेन्ट अनि सब्सक्राइब पनि गर्नु नबिर्सिनु, सब्सक्राइब गर्नलाई नि कस्तो लाग्छ कमेन्ट गर्नु है। दुईवटै भिडियो अपलोड गरेको छ, युट्युबमा गएर हेर्नु। अब दिनमा एउटा एउटा चाहिँ भिडियो हालिरहेको छु म। फेरि पानी पर्छ जस्तो छ है, मौसम कस्तो भइरहेको छ। मेरो ड्रिम कार चाहिँ यही हो, BMW। तपाईँहरू कुन कार हो ड्रिम कार? कारको नाम कमेन्ट गर्नु है। मेरो ड्रिम कार चाहिँ BMW। त मलाई BMW साह्रै राम्रो लाग्छ। BMW उसको लुक्स पनि राम्रो हुन्छ नि त। फेरि BMW कस्तो दामी हुन्छ BMW। पानी परिरहेको छ हौ, सानो सानो अलिअलि पानी परिरहेको छ, सानो सानो पानी परेर हेर्दा यहाँ कस्तो भइरहेको छ, पानी पर्ला जस्तो छ है। रुममा जाउँ भनेको जानु नदेला जस्तो छ आज रुममा। चार्जर थिएन, लिनु जाउँ कि भनेर सोचेको। ल पानी परिहाल्यो नि, पानी पर्छ जस्तो लागिरहेको थियो, पानी नपर्ला जस्तो छ। पानी सानो सानो चाहिँ परिरहेको छ, तर कस्तो दामी भइरहेको छ आज मौसम पानी परेर। अरू बेला कस्तो गर्मी थियो, आज भर्खरै पानी परिरहेको छ नि त, त्यही भएर खासै गर्मी हुँदैन क्या। अरू बेला त यतिखेर त कस्तो गर्मी भएर हिँड्नै नसक्ने पो हुन्थ्यो त। पानी परेर मौसम कस्तो दामी भइरहेछ। म चाहिँ मलेसियाबाट भ्लग बनाउँछु। मैले चाहिँ सुनेको नेपालीहरू मलेसियामा आउने खोजेको छ अरे, मैले त्यस्तै त्यस्तै सुनेको, टन्नै नेपालीहरू छ अरे मलेसिया आउने भनेर बसेको। किन आउनुहुन्छ हौ, किन के 4-5 लाख पैसा तिरेर आउनुहुन्छ? पैसा कति हुन्छ यहाँ आएर सेलेरी?
50,000 त होला लु, त्यो पनि खानु पर्यो, बस्नु पर्यो। अहिले बेसिक सेलेरी चाहिँ 1800 चाहिँ 1800 नै पुगेको छ। पुगेर मात्रै भयो त दाम कस्तो छ त दाम? एउटा केरा किन्यो भने अहिले 3-4 रुपियाँ पर्छ। 1800 बेसिक सेलेरी त खानेको दाम हेर्नु न कस्तो महँगो छ, आमामा छुनै नसकिन्छ त्यो दाम, महँगो लोद महँगो। खानामा अहिले राम्रोसँग खायो भने त 400-500 जान्छ यो खानामा। अनि बचेर चाहिँ कति गर्ने त, कति 1500, 1500 पनि कुनै। अब कुनै कुनै त रक्सी खाने बानी हुन्छ, चुरोट खाने बानी हुन्छ, खाना मात्रै 300-400 सकिन्छ। अनि चुरोट खाँदा कहिलेकाहीँ त अब यसो रक्सी खाँदा साथीहरूसँग कहिले घुम्न जाँदा अनि कति हजार रुपियाँ, त्योभन्दा त यत्रो महँगो तिरेर आयो भने अनि त्यत्रो 4-5 लाख ऋण तिरेर आउनुहुन्छ। अनि त्यो कहिले तिर्नु सक्नुहुन्छ, कहिले कहिले त्यो 4-5 लाख ऋण अनि एक वर्ष लाग्दैन त्यो ऋण तिर्न। त्योभन्दा त बरु त्यो 4-5 लाख पैसा भयो भने त आफूले केही गर्ने नि, लगानी सगानी केही गर्ने, बरु चटपटेको दोकान राख्ने बस्ने। म चाहिँ भन्छु कि यता यत्रो 4-5 लाख पैसा तिरेर आउनुभएको छ तपाईँहरू, त्यतिखेर पैसा तिरेर आएको भन्दा जति छ बरु त्यति पैसा 4-5 लाख पैसा तिरेको भन्दा त बरु आफू आफ्नै केही बिजनेस स्टार्ट गर्नुपर्छ क्या। त्यो 4-5 लाख पैसाले के गर्ने, बरु एउटा सानो चटपटेको दोकान राख्ने, सब्जी दोकान राख्ने, बरु त्यो ठिक छ। यहाँ आएपछि त त्यो बरु त्यो ठिक छ। यहाँ त मान्छेको गाली खानुपर्छ, मान्छेले जे भन्दा नि ल मात्रै भन्नुपर्छ, हुँदैन त कहिले नि भन्नु पाउँदैन। अरूले जे भन्छ यो हो त्यो भन्छ, हामीले नाइ भन्नै भन्दा हामीले त हुन्छ हुन्छ ओके ओके मात्रै भन्ने हो। अरूले उठ भन्दा उठ, बस भन्दा बस, जा भन्दा जा, त्यही हो हामी यहाँ आएपछि। अनि त्योभन्दा त बरु हाम्रो नेपालमै ठिक छैन, त्यति पैसा भयो भने त आफ्नै मर्जीले आफ्नै बिजनेस स्टार्ट गर्ने नि, बरु सागहरू रोप्ने, अब सागहरू यसो सागसब्जीहरू रोप्ने, केही बिजनेस गर्ने नि। यहाँ आएपछि त यति धेरै गाह्रो हुन्छ, मान्छेले बिहान नि दिउँसो नि मान्छेले जे भने त्यही मान्नुपर्छ। उठ भने उठ, बस भने बस, जा भने जा, त्यही हो। मान्छेले यहाँ त अरूको अर्डरमा चल्नुपर्छ। मलाई चाहिँ के लाग्छ भने त्यति 4-5 लाख पैसा भयो भने बरु त्योभन्दा चाहिँ त्यो 4-5 लाख पैसा भयो भने त्यो पैसाले बरु केही बिजनेस स्टार्ट गर्ने नि। यहाँ मान्छेको ठाउँमा मान्छेले गाली खाइ खाइ त पैसा कमाउनु पर्दैन, गाली पनि त्यति धेरै गर्छ फेरि आमामामा, झन् त्यस्तै बोसहरू पर्नुपर्छ। गाली यति धेरै गर्दैन, यति धेरै गाली गर्दैन। अनि मान्छेले बिहान 4 बजी नै जाउँ भनेपछि जानुपर्छ, उनीहरूले जे भने त्यही गर्नुपर्छ। उनीहरूले भनेको मानेन भने त नाइ त कहिले पनि भन्नु, उनीहरूले यो ठाउँमा जाउँ त्यो ठाउँमा जाउँ भनेपछि त जानु त जसरी पर्छ क्या। त्यही भएर म चाहिँ भन्छु बडो पनि हुन्छ। तर हाम्रो नेपालीहरूको बानी चाहिँ के छ भने सबैभन्दा ठुलो नराम्रो बानी चाहिँ काम गर्न अल्छी गर्छ क्या, काम गर्न अल्छी गर्छ अनि काम गर्न लाज लाग्छ, लजाउँदो रहेछ, ए यस्तो सानो काम म कसरी गर्नु भन्छ। त्यो होइन नि त, काम भनेको सानो ठुलो एउटै हुँदैन, कुनै पनि हुँदैन सुन त। त्यही भएर सानो ठुलो भनेको काम केही पनि हुँदैन। नेपालीहरूको बानी चाहिँ त्यो चाहिँ मलाई मन पर्दैन। ए यो काम सानो यो काम ठुलो भन्छ। ल आफूले कमाएर खानु छ होइन, काम चाहिँ गर्नु छैन, यो भनेको छ त्यो भनेको छ बसेको छ, त्योभन्दा त बरु मलेसिया नआउनु, मलेसिया आएको सट्टाले बरु 4-5 लाख पैसा भयो भने आफ्नै केही बिजनेस स्टार्ट गर्ने नि। किन हुने मलेसिया त्यत्रो त्यत्रो पैसा तिरेर? यति धेरै महँगो छैन मलेसिया, आमामामा महँगो रे खाना त अहिले यति धेरै महँगो छैन। बरु पहिला ठिक थियो है, 1700 1500 बेसी सेलेरी हुने बेला, अहिले त 1800 पुगेको छ। अहिले त साह्रै गाह्रो छ, महँगो यति धेरै महँगो छैन दाम अनुसारको त्यो जस्तै। म चाहिँ चार्जर लिएर अब फर्केको रुमबाट। कस्तो कस्तो दाना छ यो, यस्तो दाना खान मिल्छ र यो? लिची जस्तै छ, तर यो लिची पनि होइन, कस्तो साह्रो छ यो। यहाँ कहिले पनि टुट्दैन हौ यहाँ, तर यो खाँदो रहेछ है यहाँको मान्छेले, टन्नै फल्या फल्या गरेर खाँदो रहेछ यहाँको मान्छेले। घर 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 हेर्नु नि, कस्तो दामी दामी घरहरू बनाएको हुन्छ हौ यिनीहरूले। मलाई त सही लाग्छ यो घरहरू, मलाई चाहिँ यस्तो यस्तै घरहरू राम्रो लाग्छ है, अरूलाई चाहिँ कस्तो लाग्छ नि है। हाम्रो एकजना दाइले त्यो गीत बजाउने फर्के के भन्छ किन्ने भन्दै थियो, त्यो दाइले यहाँनिर टिमुर पनि छ, टिमुर के के भन्छ है यसलाई, यो त्यो खाँदाखेरि जिब्रो कालो कालो हुन्छ त। यस्तो खालको यो फुल पनि टन्नै पाइँदो रहेछ हौ। कलर अर्को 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 अर्को, यो कलर अर्को छ, उ त्यो कलर अर्को छ, तर फुल त एउटै हो नि त। कलर चाहिँ अर्को अर्को पाउँदो रहेछ। रक्सीको दोकानहरू छ, लोद आउँछ रक्सी खाने मान्छेहरू यहाँ, टन्नै आउँछ रक्सी खाने मान्छेहरू चाहिँ। प्रायः रक्सीकै मात्रै दोकान जस्तो छ क्या यतातिर चाहिँ। अनि मान्छेहरू टन्नै आउँछ। म चाहिँ अब चार्जर लिएर नि रुमबाट फर्केको, अब काममा, अब फेरि काम सुरु हुन लाग्यो। मेरो चाहिँ 2 घन्टा ब्रेक टाइम हुन्छ, 2 घन्टा 2.5 घन्टा ब्रेक टाइम हुन्छ। अनि म चाहिँ अब यस्तै भिडियो बनाएर हिँड्छु। ब्रेक टाइमको बेला एकछिन, ड्युटी जाने बेला एकछिन, आउने बेला एकछिन, त्यस्तै त्यस्तै भिडियो बनाउँछु। त्यही भएर अब अन्त ठाउँ पनि जानु पर्ने, हप्तामा एक दिन त छुट्टी दिन्छ, तर यो होटेल लाइनमा त ठिक छैन। छुट्टी दियो भने एक एकजना गरेर दिन्छ, हप्तामा एकचोटि छुट्टी दिन्छ त्यो पनि। अब त्यो बल्ल बल्ल हप्तामा एकचोटि छुट्टी दिएको त सबैजना एकचोटि साथीहरू दिएको भए पो रमाइलो हुन्छ। एक एकजना गरेर दिन्छ। फेरि मेरो शुक्रबार छुट्टी छ, शुक्रबार चाहिँ म एक्लैको छ, फेरि शुक्रबार छुट्टी पनि साथीहरूको भए पो है भन्नु, साथीहरू कसैको पनि छैन, एक्लै एक्लैको दिन्छ क्या। यो होटेल लाइनमा चाहिँ काम गर्नु नि गाह्रो। यसमा पाउँछ आइसक्रिम, यसलाई चाहिँ म्याकडोल भन्छ, म्याकडोल आइसक्रिमहरू पाउँछ। ठाउँ कस्तो दामी दामी ठाउँ छ। यो भित्र जाने हो आइसक्रिम खानु जाने, ice cream. Hello,
Yeah?
saya mau ice cream.
Yeah?
Ice cream.
Ice cream.
One how much?
You want to order?
No, this one I buy.
You dah bayar.
Yeah. Hello, one ice cream how much? Ice cream one how much?
Satu.
Satu ice cream berapa?
Sekejap.
Hello, one ice cream how much? Ice cream. Satu ice cream berapa?
Tanya aiskrim satu berapa?
Satu berapa?
Aiskrim apa?
Cone, sundae coklat ke strawberry?
Strawberry lah.
Kalau strawberry berapa?
RM5.45.
RM5.45.
5 ringgit ambil sen.
Ya, main pun aku dekat lah.
Hello.
Next time
Enough, huh?
எனக்கு பண்ண தெரியாது.
YouTube channel, YouTube channel. This one take bit.
எனக்கு பண்ண தெரியாதுடா, உண்மையா பண்ண தெரியாதுமா.
म त लास्ट लजाइरहेको छ। आइसक्रिम खान आएको म, खै म देखेर सबजना लजाइरहेको छ, किन हो नि?
RM5.33.
Okay ल, okay.
RM5
Lagi mau berapa?
33 sen.
33 sen. 30?
3 sen.
33 sen. Satu ice cream.
Ya. Bukan RM5.33.
Oh. Itu cakap satu ice cream 33 sen. यहाँनिर यसमा अर्डर गर्दा नि भयो, तर यिनीहरू म चाहिँ लास्ट लजाइरहेको छ किन? यस्तोमा अर्डर गर्दा सजिलो हुन्छ, यसमा नि अर्डर गर्नुहुन्छ, यसमा चाहिँ सजिलो हुन्छ। तर खै मसँग यिनीहरू सबैजना लजाइरहेको छ। Okay, thank you.
किन लजाइ लजाइ बोलिरहेको छ आज। कस्तो दामी छ। यसलाई चाहिँ म्याकडोर भन्छ, म्याकडोर आइसक्रिमहरू पाउँछ। हामीले अर्डर यसको यहाँबाट अर्डर गरेको भए चाहिँ चाँडो हुन्थ्यो, तर यहाँबाट मलाई अर्डर गर्नै आउँदैन नि त, त्यही भएर म डाइरेक्ट मागेको। लजाउँछ यिनीहरू, के हो के हो भनेर सोधा सोधै गर्छ। एकजना बोलाउँछ, एकजना अर्को बोलाउँछ, फेरि फेरि एकजना बोलाउँछ, फेरि एकजना बोलाउँछ। कस्तो दामी छ यो रेस्टुरेन्ट। रेस्टुरेन्ट भन्दा नि आइसक्रिमहरू पाउँछ, केएफसीहरू पाउँछ, त्यस्तै त्यस्तै हो यो, त्यस्तै त्यस्तै सब हो। आइसक्रिम एउटा मागेको, त्यहाँनिर बसेर मलाई हेरिरहेको छ यिनीहरूले लुकी लुकी, के गरेको भनेर आँटेको होला। तर यिनीहरूले इङ्ग्लिस बोल्न चाहिँ नआउँदो रहेछ है, अनि सोधा सोधै गर्छ। मलाई फर्की फर्की हेरिरहेको छ, लुकी लुकी हेरिरहेको छ यिनीहरूले, किन हो? तर काली कालीहरू छ, सबै तामिलहरू होला। Sudah? Sudah? Oh, thank you. Thank you, bye bye. Bye bye. कस्तो लजाइ लजाइदिन्छ आइसक्रिम, एउटा आइसक्रिम दिन लजाइ लजाइदिइरहेछ नि। एउटा आइसक्रिमको लागि नि आमा यति धेरै लजाएको होइन, एउटा आइसक्रिमको लागि। मैले एउटा आइसक्रिम मागेको, एउटा आइसक्रिम मागेको, त्यो एउटा आइसक्रिम माग्ने यति धेरै लजाइ लजाइदिएको होइन। आमामा के हो यस्तो, को भन्ने ठानेको होला। तर इङ्ग्लिस नबुझ्दो रहेछ, इङ्ग्लिस नबुझेपछि एकजना बोलाउँछ फेरि अर्को बोलाउँछ, एकजना बोलाउँछ फेरि अर्को बोलाउँछ, के यो। जे होस्, स्माइल चाहिँ राम्रै थियो, ठिकै थियो। यो चाहिँ क्याफे हो, यसमा चाहिँ कस्टमर यति धेरै आउँदैन। आइसक्रिम एउटालाई 5 रुपियाँ 30 सेन्ट पर्छ, 5 रुपियाँ 30 सेन्ट भनेपछि त अनि यति धेरै महँगो पर्छ एउटा आइसक्रिमलाई। अनि तपाईँहरू मलेसियामा आउने भनेर चुमुक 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 परेको छ नि त होइन, यति धेरै महँगो छ अनि कसरी आउनु? आए पनि त्यत्रो 4-5 लाख पैसा तिरेर आउनुहुन्छ अनि आमामामामा महँगो छ हौ, जे कुरा नि महँगो छ। गाडी कस्तो दामी गाडी छ यो। यो मुनि नै पार्किङ छ, यो जमिन मुनि नै पार्किङ छ क्या, यो जमिन मुनि नै। रेस्टुरेन्ट चाहिँ त्यही हो, म काम गर्ने रेस्टुरेन्ट। तर अलिक खोल्ने टाइम भएको छैन रहेछ, सबैजना मोबाइल हेर्दै बसिरहेको होला। फोहोर फालेर आएको। हामी चाहिँ रेस्टुरेन्ट लाइनमा काम गर्छौँ नि त, रेस्टुरेन्टमा काम गरेपछि यस्तै हो, फोहोर फाल्नुपर्छ, झार्नुपर्छ, सफा गर्नुपर्छ, के के गर्नुपर्छ। रेस्टुरेन्टमा चाहिँ लास्टै झ्याउ काम गर्न। रक्सी खान जाने? अब हाम्रो दाइ रक्सी खान जाने रे, दुईजना जाने हो रक्सी खान। म नि जाने नि, मलाई किनिदिने हो। ल जान जान जान, म त जान। तरकारी हो आज, एउटा मासु, एउटा दाल, एउटा अचार। उदय त आउनु बाँकी छ त, म एक्लै अगाडि हिँडेको। उनीहरू खाएर टेबल सफा गर्दैछ नि त। हामी किचनमा काम गर्छौँ, हाम्रो काम सकेपछि त सक्यो। उनीहरूको तल वेटरहरूको काम भनेको अब सफा सफा गर्नु पऱ्यो, राख्नु पऱ्यो, त्यस्तै भएर अलिक टाइम लाग्छ। खास गरी चाहिँ होटल लाइनमा चाहिँ ठिक छैन काम गर्न, लास्टै झ्याउ। होटल लाइनमा त अब अलिकति के भन्यो भने कम्प्लेन आउँछ, कम्प्लेन आएपछि कस्तो कराउँछ, त्यो पनि मान्छेको ठाउँमा। मान्छेले जे भने त्यही मान्नुपर्छ, उनीहरूले जे जे भने त्यही त्यही मान्नुपर्छ। त्यो मानेन भने त आमामामा, उनीहरू उठ भने उठ, बस भने बस्ने हो। सेक्युरिटी गार्डले, यहीँको सेक्युरिटी, सेक्युरिटी गार्ड हुनुहुन्छ, उसले बनाएर राखेको मन्दिर हो यो। कस्तो सफा बनाएर राखेको छ है। र भाइ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु आशा छ। बाई।